सबैलाई जय मसीह। हामी फेरि यो चिठीहरूको विषयमा हेरौँ। यो प्रकाशको पुस्तकमा हामी 2 अध्यायमा छौँ अहिले, अनि थियातीराको विषयमा हामी हेरौँला एकचोटि। थियातीराको विषयमा सुरुमा चाहिँ असल कुराहरू के लेखेको छ भने, तपाईँहरू प्रेम गर्नुहुन्छ परमेश्वरलाई, तपाईँ मलाई प्रेम गर्नुहुन्छ, तपाईँको विश्वास राम्रो छ, तपाईँको सेवा राम्रो छ गरे 19 पदमा, अनि तपाईँ चाहिँ दुःख गर्नुहुन्छ मेरो निम्ति। यो चारवटा कुरा चाहिँ तपाईँ धेरै राम्रो गर्नुहुन्छ, प्रेम, विश्वास, सेवा, अनि मेरो निम्ति दुःख गर्नुहुन्छ, अनि पहिलेभन्दा चाहिँ अझै धेरै गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धन्यवाद। त्यो असल कुरा हो। तर चाहिँ यस्तो समस्या छ। तर हेर्नुहोस्, तपाईँहरूको बिचमा झुटो शिक्षा छ। अनि फेरि हामी बुझौँ कस्तो भएको छ भने, मण्डली आफै बोल्यो चेना चेना, मण्डलीभित्र चाहिँ झुटो शिक्षा थियो। एकजना जेजबेल भनेको एउटा अगमवक्ता थियो, आफै आफ्नै विषयमा म अगमवक्ता हो भन्नु बोल्दै थियो। अनि उहाँहरूले मण्डलीलाई चाहिँ झुटो शिक्षातिर लगिदिनु भयो। अनि धेरैजनाले उहाँको पछाडि लाग्यो। अनि शैतानको लुकेको कुरा सिकाउँदै थियो मण्डलीभित्र। हेर्नुहोस् है, यो अचम्मको कुरा। याकुबको पुस्तकले लेखेको छ, हामी सबै शिक्षक हुन सकिँदैन, हामी होसियार हुनुपर्छ। अगमबानी हामी बोल्न सक्छौँ, तर चाहिँ हाम्रो शिक्षा बाइबल बताउँछ। जे होस् तपाईँले बुझ्नुहोस्, जहाँ चाहिँ यहाँ अगमबानी भएको थियो, त्यो अगमबानी चाहिँ शिक्षा बाइबलको शिक्षा ल्याएको थिएन मण्डलीभित्र, तर शैतानको शिक्षा ल्यायो यो मण्डलीभित्र, अनि सबैले त्यो शिक्षाको पछाडि लागेको थियो। तपाईँहरू पश्चाताप गर्नुहोस्। फेरि यहाँ परमेश्वरले भन्नुभयो, तपाईँहरूले पश्चाताप गर्नुहुन्न भने एकदमै म तपाईँहरूलाई दुःख दिनेछु गरे है, एकदमै दुःख दिनेछु। तपाईँले 22 पदलाई हेर्न सक्नुहुन्छ। अनि जसको जेजबेलको पछाडि लाग्छ उहाँलाई पनि बेसरी दुःख दिनेछु, अनि उहाँको बच्चाहरूलाई पनि दुःख दिनेछु। हेर्नुहोस् 23 पदलाई, यो एकदमै डरलाग्दो कुरा। हेर्नुहोस्, झुटो शिक्षासँग खेल्ने हुँदैन, नत्र परमेश्वर आफै आएर धेरै दुःख दिनुहुन्छ। यो ठाउँमा वास्तविक रूपमा सायद यसको अर्थ के हुन्छ भने, प्रभु येशू ख्रीष्टको फर्किने बेलामा, यो ऱ्याप्चरको बेलामा जहाँ चाहिँ मण्डली उठ्नेछ उहाँसँग हुनलाई, यो मण्डली चाहिँ छोडिदिनेछ। हेर्नुहोस् है, यिनीहरू यो झुटो शिक्षकहरूलाई छोडिदिनेछ। अनि यो 7 वर्षको यो कष्टको बेलामा उहाँहरू चाहिँ त्यसमा दुःख पर्नेछ। हेर्नुहोस्, त्यसकारण शिक्षामा फेरि होसियार हुनुपर्छ। तपाईँहरूको मध्येमा कुनै मान्छे चाहिँ ठिक छन् गरे है, अनि तपाईँहरू चाहिँ के गर्नु पर्यो भने, एकछिन तपाईँले यो 25 पदलाई हेर्न सक्नुहुन्छ। थोरैजना चाहिँ झुटो शिक्षातिर लागेको छैनन् यो मण्डलीमा। तपाईँहरू चाहिँ होल्ड अन गरे, म आउन्जेल तपाईँ चाहिँ आफै भएको कुरालाई समातिदिनुहोस् गरे, म आउन्जेल आफै भएको कुरालाई समातिदिनुहोस्। त्यसकारण यो आउनेको कुराहरू पहिलो चिठी चाहिँ यो 7वटा चिठीमा यो कुरा आएछ, परमेश्वरको फेरि आउनेछु बोल्नुभयो, पर्खिनुहोस् मेरो निम्ति, म आउँदैछु है। त्यसकारण यो मण्डलीमा पर्खिनु पर्यो, जो कमजोर हुनुहुन्छ पर्खिनु पर्यो, जो चाहिँ झुटो शिक्षातिर लाग्यो पश्चाताप गर्नु पर्यो, नत्र चाहिँ परमेश्वर आउने बेलामा उहाँहरूलाई लग्छेन, अनि त्यो झुटो शिक्षकहरू छोडिदिनुहुन्छ परमेश्वरले 7 वर्षको दुःख पाउनलाई। हुन्छ, हामी सार्दिसको मण्डलीको विषयमा एकछिन हेर्नुहोस्। सार्दिसको मण्डली प्रकाशको पुस्तक 3 मा हामी भेटिन्छ। सार्दिसको मण्डली जीवितको नक्कल पर्थ्यो है, यो आत्मिकी कुप आत्मिकी जस्तै नक्कल पर्थ्यो है। यो मण्डली एकदमै जीवित, एकदमै प्रार्थना, एकदमै जोसिलो, एकदमै हात उठाउँदै नाच्दै गर्थ्यो, आत्मिकी नक्कल पर्ने। तर परमेश्वरले भन्नुभएछ उहाँहरूलाई एक पदमा, तर चाहिँ तपाईँ मरेको मण्डली हो, आत्मिकी रूपमा तपाईँ मरेको हो, तपाईँ चाहिँ बिउज्नुहोस्, तपाईँ उठ्नुहोस्, 2 पदमा लेखेको छ। कुनै कुनै मान्छे 4 पदमा लेखेको छ, कुनै कुनै मान्छे तपाईँको मण्डलीमा चाहिँ फरमा चाहिँ नाचेको छैन, उहाँ चाहिँ सही छन्, अनि उहाँहरू मेरो निम्ति चाहिँ पर्खनुहोस्, परमेश्वरले भन्नुहुन्छ। यो मण्डलीलाई चाहिँ के भन्छ भने उठ्नुहोस् है, नक्कल मात्रै नपर्नुहोस्, तर साँच्चै उठेर मेरो काम गर्नुहोस्। अर्को कुरा चाहिँ सार्दिसको मण्डलीले साँच्चै शिक्षा है, साँचो शिक्षा पाएको थियो, तर त्यो शिक्षालाई बिर्सिसकेको थियो। त्यहाँ स्पष्ट लेखेको छ 3 पदमा, तपाईँहरू साँचो शिक्षालाई बिर्सिनु भएको, अनि हामी फेरि यो शिक्षाको कुराहरू आएको छ, तपाईँले पाएको शिक्षालाई चाहिँ ध्यान दिनुहोस्, पाएको शिक्षाभन्दा अलग चाहिँतिर नलाग्नुहोस्, बाइबलभन्दा बाहिरको कुरा चाहिँ विश्वास नगर्नुहोस्। कुनै कुनै मान्छेले पाएको शिक्षालाई ध्यान दिएर समात्यो, तर धेरैजनाले चाहिँ त्यसलाई छोडिदिनु भयो। आत्मिकी नक्कल पर्यो, तर वास्तविक चाहिँ आत्मिकी रूपमा मरेको थियो। यो मान्छे यिनीहरूबाट हामी होसियार गर्नुपर्छ, जो चाहिँ एकदमै आत्मिकी देख्छ, एकदमै नक्कल परेर, कहिले थाहा हुन्छ नि मान्छे नक्कल परेर है, एकदमै बढी सो गरेर, त्यो मान्छेबाट होसियार गर्नुहोस्। हामी मान्छेलाई फलाना यो बेठिक फलाना ठिक हामी बोल्ने होइन, तर तपाईँ अनि म आफ्नै दिमागमा ज्ञान बुद्धि हुनुपर्छ अनि याद हुनुपर्छ कि जो चाहिँ एकदमै नक्कल पर्छ, एकदमै सो गर्ने, मान्छेलाई चङ्गाइ गर्ने अनि सो गर्ने, त्यो मान्छे चाहिँ बेठिक हुनसक्छ है। दानी छ भने होसियार गर्नुहोस्, धेरै सो गर्छ भने होसियार गर्नुहोस्। कोलोसीको पुस्तक 2:18 याद गर्नुहोस्। पौलले बोल्नुभयो, तिनी मान्छेहरू आउँछन् तपाईँको माझमा है, यो झुटो शिक्षकहरू आउँछन् अनि उहाँहरू सपनाको कुरा गर्छन् अनि स्वर्गदूतले देखेको कुराहरू गरिरहेछ, त्यसमा गहिरोमा जान्छन् गरे।
साँचो मण्डलीमा बाइबलमा गहिरोमा जान्छन्, वचनमा गहिरोमा जान्छन्। झुटो शिक्षाको मण्डलीमा चाहिँ सपनामा धेरै गहिरोमा जान्छन्। हेर्नुहोस् है, सपनाको विषयमा यो देखियो, फलाना स्वर्गदूत मैले देखियो, म प्रभु येशू ख्रीष्टको मुखलाई देखेको छु अनि मलाई यस्तो बोल्नुभयो, अनि त्यो सपनामा अनि त्यो देखेको कुरामा गहिरो जान्छ। त्यो बेठिक हेर्नुहोस् है, कोलोसी 2:18 तपाईँले आफै पढिदिनुहोस्। जीवित देख्छ त्यो मान्छे, तर परमेश्वरले के भन्नुहुन्छ भने त्यो मरेको मान्छे हो, त्यो जीवित छैन, त्यो मान्छे नकल पारेको छ। वचनलाई ध्यान दिनुहोस् है। हुन्छ, हामी अन्तिम चिठीलाई हेरौँ। प्रकाशको पुस्तक 3 अध्यायमा 16 अन्तिमसम्म हामी हेर्न सक्छौँ। अनि यो लेओदिसियाको मण्डलीको विषयमा 3टा सुरुको मण्डली अनि 4वटा अन्तिमको मण्डली छुटेको छ है, धेरै तरिकाले छुटेको छ। तर कतिजनालाई अनि मेरो सोच के छ भने यो 4वटा मण्डली चाहिँ यो अन्तिम दिनको मण्डलीहरू हुन्, सुरुको 3टा मण्डली भइसकेको छन् है पहिलेको। अब एक प्रकारको यो 7वटा मण्डली अहिले पनि छ है, अनि यो 7वटा मण्डलीको शिक्षाबाट सबैले हामी सिक्नुपर्छ। तर विशेष गरेर 4वटा अन्तिम मण्डली चाहिँ यो अन्तिम दिनको बेलामा बसेको छन्। त्यो परमेश्वरको दोस्रो आक्रमण त्यो बोल्न सक्दैन है, त्यो फर्किने बेलाको विषयमा लेखेको छ त्यो 4वटा मण्डलीमा। जो अन्तिम लास्ट मण्डली लेओदिसिया हुन्छ। लेओदिसियाको मण्डली एकदमै मन तातो है, यो न त तातो न त चिसो थियो गरे। आफ्नै विषयमा के बोल्छ यो मण्डली, हामी दानी छौँ, त्यस कारण यो दानी मण्डली है। यो गरिबले कहिले दानी बोल्छन्, उहाँहरू दानी थियो, यो संसारिक रूपमा धेरै दानी थियो अनि धेरै कुराहरू छ, हामी धन सम्पत्तिहरू हाम्रो टुपारेको छन्, 17 पदमा लेखेको छ। तर चाहिँ परमेश्वरले बोल्नुभयो तपाईँहरू एकदमै दुखी, एकदमै खतम हुनुहुन्छ, तपाईँ अन्धा हुनुहुन्छ, तपाईँ नङ्गै हुनुहुन्छ, आत्मिक रूपमा खतम, तपाईँहरू खतम हुनुहुन्छ, पश्चाताप गर्नुहोस्। त्यस कारण फेरि यो मण्डली आफैलाई जीवित बोलेछन्, आफैले दानी बोलेछन्, शारीरिक रूपमा दानी नै थियो तर आत्मिक रूपमा गरिब थियो। हामीले के सिक्यौँ है, यो 7वटा चिठीमा के सिक्यौँ हामी फेरि एकचोटि याद गरौँ। पहिलो कुरा हामी के सिक्यौँ भने मण्डली यो संसारको माथि विजय कहिले पनि पाउने छैन। त्यसको अर्थ भने मण्डलीले राज गर्ने छैन यो संसारमा। यो झुटो शिक्षा तपाईँले सुन्नुहुनेछ, यो झुटो शिक्षक आउनेछ, पुरा जसो दानी हुन्छ, पुरा जसो ठुलो ठुलो मण्डली उहाँहरूको हुन्छन्। अनि उहाँहरूले के भन्छन् भने हामी जित्नेछौँ नेपाललाई, अनि हामी यो संसारलाई जित्नेछौँ, अनि मण्डलीले राज गर्नेछ, अनि हामीले यो संसारमा शान्ति ल्याउनेछ, हामी एकता हुनु पर्यो, अनि शान्ति ल्याएर बल्ल प्रभु येशू ख्रीष्ट आउँछ। शान्ति कहिले हुने छैन यो संसारमा। र मण्डली जहिले पनि दुःख पाउनेछ। दोस्रो कुरा हामी के सिक्छौँ भने जुन मण्डलीले दुःख पाउँदैन पुरा जसो आत्मिकी हुँदैन। जो दानी छ, जो जीवित देख्छ, आत्मिक रूपमा गरिब छ। जो गरिब छ, जो धेरै छोत अनि दुःख पाएछ, आत्मिक रूपमा दानी छ। त्यसमा तपाईँ उत्साहित हुनुहोस्, त्यसमा तपाईँ होसियार हुनुहोस्। बाहिरको दानी प्रचारक आयो भने तपाईँ छक नपर्नुहोस्। प्रियहरू, म तपाईँलाई फेरि बोल्दैछु। अन्तिममा हामी के सिक्छौँ यसमा हामीले धेरै देखेछौँ। शिक्षा, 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 शिक्षाको कुरा गरी गरी म बोल्दैछु। झुटो शिक्षा धेरै छ। 7वटा मण्डलीमा, 5वटा मण्डलीमा झुटो शिक्षा थियो। त्यो दुईवटा मण्डलीमा दुःख धेरै थियो उहाँहरूको। त्यो दुई मण्डलीमा, तपाईँको मण्डलीमा दुःख छ कि छैन? तपाईँको मण्डलीमा दुःख छैन भने, यो समाजले दुःख दिएको छैन भने यो 5वटाको मध्येमा पर्नुभयो कि तपाईँले होसियार गर्नुहोस् झुटो शिक्षामा। तपाईँको मण्डलीमा धेरै दुःख पाएछ समाजमा, हुनसक्छ, ठिक छ, तर पनि तपाईँको शिक्षामा चाहिँ होसियार गरिदिनु होला। यो 7वटा चिठीमा लास्टमा प्रभु येशू ख्रीष्टले मण्डलीलाई के बोल्छ भने जसले जित्छ यस्तो यस्तो पाउनेछ है, धेरै कुराहरू पाउनेछ जसले जित्नुहुन्छ। त्यसकारण यसबाट हामी के थाहा पाउँछौँ भने यो चिठीहरू व्यक्तिको निम्ति हो है, यो मण्डलीहरूको निम्ति हो भने एक मण्डलीलाई मात्रै होइन, मण्डलीहरूको निम्ति भने सबै मण्डलीको निम्ति अनि व्यक्तिको निम्ति। कारण हामी थाहा पाएछौँ यो जसको कान छ त्यसले सुन्न भनेको यो मेरो लागि, यो तपाईँको लागि, अनि जसले जित्छ त्यो मेरो लागि अनि तपाईँको लागि है, हाम्रो निम्ति हो। जसले जित्छ के हुन्छ र? जसले जित्छ भने उहाँले स्वर्गमा त्यो जीवनको रुखबाट फल खाने पाउनेछ अरे, 2:7 लेखेको छ। यो त मुकुट पाउनेछ, 2:10 लेखेको छ। उहाँले चाहिँ दोस्रो मृत्युबाट चाहिँ कुनै दुःख पाउने छैन, 2:11 बेतेछ। त्यसको अर्थ के हो भने नर्कमा जाने छैन, 2:11 लेखेको छ। उहाँले मानालाई, लुकेको मानालाई खाने पाउनेछ, 2:17। त्यो चाहिँ यो मोसा अनि इजरायलीको विषयमा त्यो उजाड स्थानमा घुम्यो अनि परमेश्वरले माना दिनुभयो, त्यो माना खाने पाउनेछ अरे। उहाँको यो त सेतो ढुङ्गा पाउनेछ अनि त्यसमा यो त कसैले नथाहा पाउने यो त नियम दिनेछु है, लुकेको नियम चाहिँ, जुन नियम चाहिँ तपाईँले नामै नियम होइन, नाम तपाईँले मात्रै त्यो नामलाई थाहा पाउनेछ अनि परमेश्वरले मात्रै तपाईँलाई यो त विशेष नाम दिनेछ। यो संसारको माथि चाहिँ राज गर्ने पाउनेछ, 2:26 लेखेको छ। फेरि तपाईँले बुझ्नुहोस्, यही संसारमा राज गर्ने पाइँदैन, नयाँ संसारमा राज गर्ने पाइन्छ। जो परमेश्वरले नयाँ सृष्टि गर्नुहुन्छ त्यसको माथि चाहिँ राज गर्ने पाइनेछ। मैले चाहिँ बिहानको तारालाई दिनेछु उहाँलाई 2:28 ख्रिस्टसँग घुम्नेछ, हिँड्नेछ, सेतो कपडा लगाएर 3:5 लेखेको छ। उहाँहरू चाहिँ जीवनको पुस्तक उहाँहरूको नाममा कहिले हातिने छैन, 3:5। अनि मेरो परमेश्वरको अगाडि अनि स्वर्गदूतको अगाडि त्यही व्यक्तिको नामलाई मैले चाहिँ स्वागत गर्नेछु कि स्वागत त होइन, जस मैले शाबास बोल्नेछु है, टिक गरिस्, ए यो फलाना यो मेरो दास हो, स्वर्गदूतको अगाडि अनि परमेश्वरको अगाडि मैले प्रशंसा गर्नेछु, 3:5 लेखेको छ। उहाँले परमेश्वरको मन्दिरमा चाहिँ एउटा कम्बा हुनेछ, 3:12 लेखेको छ। परमेश्वरको नाम उहाँको माथि चाहिँ चाप पार्नेछ, 3:12 लेखेको छ। अनि येशू ख्रीष्टसँग खाना खानेछ, 3:19 लेखेको छ। अनि प्रभु येशू ख्रीष्टसँगै सिंहासनमा बस्ने एउटा अधिकार पाउनेछ। अचम्मको कुरा है, 3:21 लेखेको छ। त्यस कारणले जसले जित्नुहुन्छ यिनी कुराहरू पाउनेछ। कसले जित्छ र है, कस्तो खालको मान्छेले जित्छ? पहिलो यूहन्नाको पुस्तक 2:13 अनि 14 पदलाई तपाईँले हेर्नुभयो भने तिमीहरूले जितेको कारण त्यहाँ लेखेको छ। तपाईँहरू जित्ने कारण के छ भने तपाईँ परमेश्वरको नियममा, परमेश्वरको आज्ञामा बलियो हुनुभयो अनि परमेश्वरको आज्ञा, परमेश्वरको वचन तपाईँको हृदयमा राख्नु भएको छ। तपाईँले पछि पहिलो यूहन्ना 2:13 अनि 14 पदलाई, विशेष 14 पदलाई हेरिदिनुहोस्। जित्नेहरू कस्तो हुन्छन्? परमेश्वरको वचनलाई पालन गर्छन्, ध्यान दिन्छन् अनि त्यसलाई राम्रोसँग ध्यान दिएर पढ्छन् अनि त्यसकारण जित्छन्। हुन्छ, आशा छ तपाईँले आशिष पाउनुभयो यो प्रकाशको पुस्तकबाट। अनि यसबाट हामी धेरै कुरा सोच्नु पर्यो। तपाईँले यो सातवटा चिठीलाई पढिदिनु होला, अरू मान्छेको विषयमा धेरै नसोच्नु होला, तर के लेखेको छ बुझ्नुहोस्। हामीलाई ज्ञान बुद्धि चाहिन्छ। कस्तो कस्तो खालको मान्छेहरू छ यो संसारमा हामी बुझ्नु पर्यो। मण्डलीमा कस्तो कस्तो हुनेछ हामीले हेर्नु पर्यो अनि हामी बुझ्यौँ मण्डली धेरै विशेष गरेर कमजोर हुनेछ, धेरै झुटो शिक्षा हुनेछ अनि त्यो बुझ्नुहोस्। तर आफ्नै विषयमा म कस्तो हुनु पर्यो र म झुटो शिक्षालाई चाहिँ इन्कार गर्नुपर्छ, म वचनलाई वास्ता गर्नु पर्यो, म चाहिँ परमेश्वरलाई प्रेम गर्नुपर्छ, म चाहिँ सेलाउने हुँदैन, म मन तातोको जीवन है, यो आधा तातो आधा चिसो चाहिँ जिउने होइन, म जोसिलो हुनु पर्यो। त्यस्तो खालको कुराहरू तपाईँले बुझेर आफ्नै जीवनमा तपाईँले गरिदिनुहोस् अनि तपाईँले सिक्नुहोस् त्यसरी, किनभने जसको कान छ त्यसले राम्रोसँग सुन्नु पर्यो यो कुराहरू। धन्यवाद, परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहोस्। जय मसीह।